गरिराख्नु भएको छ। राम्रो राम्रो कामहरू गर्नको लागि उहाँहरूलाई पनि कृपा दिनुहोस् प्रभु। चाहिने सोर्सहरू उहाँलाई जोडाइदिनुहोस् प्रभु। जो कुछ पनि उहाँहरूलाई चाहिएको छ हरेक कुराको तपाईँले प्रबन्ध गरिदिनुहोस् प्रभु। कुनै पनि कुरामा कोही पनि पछि नहोस्, तिनीहरूले लिएको गोल प्रभु त्यो पुरा भएको होस्। म धन्यवाद गर्छु राजा। खास गरेर प्रभु म यस समय प्रार्थना गर्छु राजा, हाम्रा परिवारका जनहरू प्रभु, हाम्रा कुटुम्बीहरू जति पनि हामीले नेपाल देशमा छोडेर आएका छौँ हरेकको निम्ति प्रभु हामी प्रार्थना गर्छौँ। हुनसक्छ प्रभु तिनीहरूको खाँचो जरुरत के के छ हामी जान्दैनौँ। सर्वशक्तिमान परमेश्वर तपाईँ स्वर्गमा विराजमान हुनुहुन्छ, तपाईँले सबै कुरा देख्नु भएको छ प्रभु। हामी तिनीहरू सबैको लागि प्रार्थना गर्दछौँ, हरेकलाई तपाईँले सम्हालिदिनुहोस् प्रभु। हामी धन्यवाद गर्छौँ राजा, तपाईँको दया तपाईँको कृपाले गर्दा हामीले पाएको यहाँ नोकरी, जब, बिजनेस जो पनि हामी त्यसको लागि पनि हामी यहाँ छौँ यस समान देशमा प्रभु। हरेकलाई प्रभु तिनीहरूले गरेको काममा अझै बढोत्तरी दिनुहोस्, अझै कृपा दिनुहोस्, तिनीहरूको काममा प्रमोसन होस् प्रभु, तिनीहरूको काममा प्रभुजी तिनीहरूको इन्क्रिमेन्ट होस्, हरेक कुरा तपाईँले जुटाइदिनुहोस् प्रभु। बुवामा धन्यवाद गर्छु। खास गरेर उनीहरूको स्पोन्सरहरू, कम्पनीहरू सबैको लागि पनि म प्रार्थना गर्छु, तपाईँको अनुग्रह र कृपा रहोस् प्रभु। कसैले पनि तपाईँको छोराछोरीलाई चिट नगरून् प्रभु, तर तपाईँको छोराछोरीलाई इमान्दार भएर आफ्नो काम पुरा प्रकार राम्रो तरिकाले गर्नको लागि कृपा दिनुहोस् प्रभु। बुवा, यदि कोही पनि यस ठाउँमा उपस्थित भएका छोराछोरी या यिनका रिश्तेदारहरू कोही पनि बिमार, कमी कमजोरी अवस्था यदि यिनीहरूको शरीरमा कुनै प्रकारका पनि बिमारीहरू छन् भने म आज्ञा गर्छु हरेक बिमारीलाई येशू प्रभुको नाउँमा निक्लिजानको लागि। बुवा, म धन्यवाद गर्छु राजा, हरेकलाई तपाईँले बुद्धि, ज्ञान, सन्मति दिनुहोस् प्रभु। किनकि वचनमा लेखिएको छ, तिमीले जुन नापद्वारा नापेर दिनेछौ त्यही प्रकारले तिमीले पाउँछौ भनेर। हो प्रभु, तपाईँका छोराछोरीले जुन प्रकारले प्रभुजी ओ आदरको साथमा तपाईँको यही छत्र छाया मुनि आएर बसेका छन्, तिनीहरूलाई त्यसै प्रकारले आशिष गर्नुहोस् प्रभु। म धन्यवाद गर्छु।
नेपाली भाषामा हामी हाम्रो परमेश्वरलाई उचाल्न पाएका छौँ। यसमा तपाईँहरूको पनि ठुलो योगदान छ है। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो घडी ओएनसिएफ परिवारको हरेक मेम्बरहरूको हृदयदेखि नै हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रा भाइ बहिनीहरू भित्र खुसु खुसु रेडी भइसकेका छन् अब डान्स देखाउन। मलाई लाग्छ तपाईँहरूले यो डान्स हेरेर मनोरञ्जन तथा हाम्रो प्रभुलाई पनि चिन्नुहुनेछ है। ताली बजाइदिउँ, ताली बजाइदिउँ। खोइ ताली बजाएको? ताली बजाइदिउँ, ताली। खोइ किन कन्जुस?
ताली। ओहो।
आज हामी हेर्छौँ नेपालमा मात्र होइन, संसारको धेरै देशहरूमा, अलिकति दुई चार देश बाहेक हरेक ठाउँमा अहिले हेर्नुहोस् त मलहरू, होटलहरू सबै सजाइएका छन्। त्यसको लागि कसैले एक्स्ट्रा पैसा दिएको छैन। ठुल्ठुलो बोटाहरू लगाएका छन्, क्रिसमसको बोटहरू, गिफ्टहरू तल राखेका छन्, रुईहरू लगाएका छन्, धेरै कुराहरू सजाउन जति चाहन्छन्, जति सक्दछन् त्यसलाई चाहिँ नि राम्रो बनाउने प्रयास गरेका छन्। केही त विशेष कारण होला। हामी त्यहाँ रमाउन जान्छौँ, त्यहाँ हामी खुसीसँग किनमेल गर्छौँ। हाम्रो कस्तो सोच छ, किन यस्तरी सजाइएको छ? कतिले जान्दा नि जान्दैन किन यस्तो भएको छ, अचम्म मान्छन्। हो, त्यसको पछि केही खास कारण छ। आज जो शब्द उहाँले भनेको वचन कुनै धर्मसँग सम्बन्धित छैन, कुनै समुदायसँग सम्बन्धित छैन, कुनै पनि बिजनेससँग सम्बन्धित छैन। त्यो मात्र एउटा मानिसलाई अर्को मानिससँग हुनपर्ने ज्ञानको बारेमा मात्रै छ। उहाँले जस्तो कुराहरू सम्झाएर जानुभयो त्यो कुरा मानव जातिको लागि, सारा सृष्टिको लागि त्यो धेरै नै लाभदायक र अत्यन्त खाँचो कुरा छ। हामी जति पनि कुरा आपसमा सोचौँ त त्यो कुरा अनिवार्य छ। म तपाईँलाई अहिले भन्ने छु। त्यस कारणले उहाँ सबैले यो जान्दछ कि उहाँ क्रुसमा मर्नुभयो हो, किन मारे? अवश्य नै।
खोइ त खोइ ताली, सबैजना निगाउन लागेको थियो। भाइ काट्दैछ त खोइ ताली।
बास नेपालीहरू पनि एकजुट भएर अहिलेसम्म मानी बसिआएका छौँ। हाम्रो देशमा धर्म संस्कृतिको नाममा कुनै पनि अहिलेसम्म भगवान्ले नगरून् होइन, पछिसम्म पनि अहिलेसम्म हामीले कुनै नराम्रो घटनाहरू भोगेका छैनौँ र आगामी दिनहरूमा पनि हामी यसरी नै मिलिजुली रहौँ। विभिन्न धर्म संस्कृतिहरू सबैका आफ्ना पक्षहरू हुन्छन्, हामीले बुझ्नुपर्दछ धर्मको। अब हामी हिन्दू धर्म मान्छौँ, कसैले क्रिस्चियन मान्नुहुन्छ, कसैले इसाई धर्म मान्नुहुन्छ, मुस्लिम धर्म, तर सबैको एउटा नै लक्ष्य हुन्छ। सबैमा मुख्य विचार चाहिँ के हुन्छ भन्दा मानिसहरू एउटा बुद्धिजीवी वर्ग भएकोले उहाँले अरू अन्य प्राणीहरू सबैमा प्रेम भावना चाहिँ अगाडि बढ्नुपर्छ, यसैको साथमा मिलेर बस्नुपर्छ, सबैलाई एक आपसमा दुःख सुख पर्दाखेरि सहयोग गर्नुपर्छ। यही कारणले हामी विदेशमा रहँदा पनि हामीले सङ्घ संस्थाहरू खोलेर बसेका छौँ। विभिन्न सङ्घ संस्थाहरू छन्, सबैको एउटै लक्ष्य छ, यहाँ विदेशमा काम गरिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कुनै समस्या पर्दा पनि सहयोग गर्ने, आफ्नो नेपालीहरूको हक हितको लागि हामी एकजुट हुने। यसै गरी हामीले आगामी दिनहरूमा आफ्नो नेपाल, आफ्नो देश, आफ्नो धर्म संस्कृति, हाम्रो पहिचानलाई पनि ओमानमा पनि स्थापित गर्ने र अझ यसलाई कसरी अगाडि बढाउन सकिन्छ यसको बारेमा विभिन्न कार्यक्रमहरू यसरी नै आयोजना गर्ने, यही हाम्रो काम हो। यसरी नै विदेशमा बस्दा हामीले मिलिजुली बस्नुपर्दछ र विभिन्न किसिमका धर्म संस्कृतिहरूलाई पनि यसरी नै हामी एउटा सिङ्गो माला जस्तै बसेर मिलेर हामीले सयौँ थुङ्गा फुलका एउटै माला नेपाली, यसरी नै यो हाम्रो राष्ट्रिय गीतले हामीलाई जसरी एक सूत्रमा बाँधेको छ, हामी पनि त्यसरी नै रहनुपर्दछ र आगामी दिनहरूमा यसरी नै बस्नुहोला। सबैजना ओमानमा सबै नेपालीहरू एकजुट भएर विभिन्न धर्म संस्कृति जात जातिका मानिस भए पनि हामी सबै यो परदेशमा हामी नेपाली हौँ, यो भावनालाई चाहिँ हामी कहिल्यै नभुलौँ। हामी नेपाली हौँ, जहाँ रहे पनि हामीले हाम्रो नेपालीहरूलाई सहयोग गर्नुपर्दछ। र अहिले म छोटो रूपमा क्रिस्चियन।